मेरो च्यानल सब्स्क्राइब गर्नु र यो बेल आइकन प्रेस गर्नु, जसले गर्दा मैले हालेको भिडियोको इन्स्ट्यान्ट नोटिफिकेसन तपाईसम्म आइपुग्नेछ।
Welcome back again. यो भिडियोमा अब हामी जुमको बारेमा कुरा गर्छौँ। जुम भन्ने बित्तिकै मैले सायद सुरुमा यो एमएस वर्डको ओभरभ्यू दिने बेला भनिसकेको थिएँ। हाम्रो यहाँ स्ट्याटस बारमा जुम मेनु एभाइलेबल हुन्छ, जहाँ कि तपाईँले आफ्नो डकुमेन्टको साइज आफूलाई चाहिए अनुसारको जुम लेभल बढाउने घटाउने गरेर तपाईँको डकुमेन्ट हेर्न सक्नुहुन्छ। अब जुम यो जनरली हेर्नकै लागि हो, काम गर्दाखेरि फ्लेक्सिबल भएर कत्रो साइजमा काम गर्ने भनेर युज गरिन्छ होइन। जनरली जुमको लागि चाहिँ हामी भ्यूमा गइन्छ। भ्यूमा गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ जुम प्यानल, भ्यूभित्र यो जुम प्यानल हो। अब जुममा क्लिक गरिसकेपछि जुमको अरू मल्टिपल अप्सन्सहरू यहाँ देखिन्छ, जस्तो कि जुम मैले 100%, 200%, 75%। यसको लागि हामी यहाँ आइराख्नु पर्दैन। बाहिर यो स्ट्याटस बारमा भएको स्क्रोलर स्लाइडर मेनु युज गरेर हामीले जुम लेभल बढाउन घटाउन सकिन्छ। अब यो चाहिँ page wide, text wide, whole page तपाईँको जुम लेभलै हो। यो पनि मेनी पेज भनेको अब कतिवटा पेज देखिने, जस्तो कि तिनवटा पेज देखिने लेभलको जुममा हुनुहुन्छ भने एउटा स्क्रिन तिनवटा पेज देखियो। अब यो यहाँ हाम्रो सर्टकट यहाँ पनि छ, 1 पेज 100%। यो just play around, it's not that hard, it's very easy. Just डकुमेन्टको zoom level बढाउन घटाउनको लागि जुम युज हुन्छ। For that you need to go to view and then zoom, or you can scroll through the slider. Okay, that's it. If you like this video and if you learned something, please don't forget to like, share and comment on my video, and don't forget to subscribe and share with your learning community. Thank you.